गोरुबथानका बहुप्रतिभाशाली व्यक्तित्वका धनी कथाकार, सङ्गीतकार तथा साहित्यकार श्रीमान समीर राई शान्तिज्यूको कथा सङ्ग्रह रामेछाप टाइगरबाट दोस्रो कथा गाउँको तिर्सना लिएर आइसकेको छु, स्वीकार्नुहोस्। भाइ कान्छा, जेठाबाट सम्झना। फोन नम्बर छ तेरो, फोनमै कुरा गरौँ भनेको, तर कुरा लामो गरी पठाउँछु होला भनेर यो चिठी नै लेख्न बसेको छु। घरमा त बुहारी छोरी सबै जाति नै छ होला, म पनि यहाँ आराम कुशल नै छु, तर यो सहरमा ठ्याक्कै मन अडिएको छैन। घर पुर्याइदिए, यहाँ बस्नु अस्पट लागिसक्यो भनेको तेरो भतिजोलाई सुँगुरलाई स्वर्ग कहाँ फाप्छ र भन्दै कराउँछ। बुहारीले पनि यहाँ आइसकमा बस्नु छोडेर कहाँ गाउँमा दुःख खोज्नु जाने भनेर भन्छ। मलाई चाहिँ सहरले मनै अगाइसक्यो। मान्छेको गाडीको होहल्ला, धुलोमुलो, गरम, छोरा बुहारीले त नर्कमै खदारे जस्तो लाग्छ। गाउँमा दाउरामा पकाएको खाने बानी, यहाँ ग्यासमा पकाएको भात सब्जी त टेस्ट नै लाग्दैन। गाउँघरको तिर्सनाले म त मर्नै आँटे कान्छा। यता गरमले ओखरमा औलो पार्दा उता एक्लै चौतारीमा चिसो हावा खाँदै गाईबस्तु चराएको याद आउँछ। सहरसँग आफ्नो ठाउँ दजाउँदा त आफ्नो गाउँ नै स्वर्ग लाग्दो रहेछ कान्छा। र यताका मान्छेहरू हाम्रो पहाड हेर्न घुम्न मरिमेट्दो रहेछ त। हामी डाँडा काँडा, पहाड पर्वत, खोला नाला, झरना, भन्ज्याङ इत्यादि प्राकृतिक थोकहरूसँग लेप्सिएर बस्नु परेकोले गर्दा होला हामी पहाडवासीहरू सधैँ प्रकृति जस्तै खुल्ला, हँसिलो, फर्साइलो, रमाइलो र मनकारी हुँदो रहेछौँ। यताका मान्छेहरू त खै के भन्नु र, अँध्यारो चेहेरा, बोली पनि खस्रो, ठाडै धमासे, घमण्डी र अहङ्कारी। म त सबै त्यस्तै मात्र लाग्छ, किन हो? अहिले चाहिँ मलाई के लाग्दैछ भने दयालु, संस्कारी र मानवीय व्यवहारको चाहिँ हामी पहाडीहरू नै हुँदो रहेछौँ। यो चिठी लेख्नुको खास कारण चाहिँ के हो भने मलाई तँसँग साह्रै मन दुखेको छ, एक प्रकारले रिस पनि उठेको छ कान्छा। जसै भए पनि म तेरो एउटै दाजु हुँ, तेरो गार्जेन हुँ, तर तैँले मलाई एक वचन पनि नसोधी किन त्यति राम्रो साइटको जमिन मधेसको पार्टीलाई बेचेछस्? गाकी खोज्ने त तेरै ज्वाइँ अरे। ज्वाइँ पनि के भन्नु र, त्यो नाथेलाई सम्झिँदा त चित्तै बुझ्दैन। त आफै विचार गर, तेरो ज्वाइँ गोवाको भन्थ्यो होइन, तेरो छोरीसँग फोनमा भेटेको अरे। हाम्रो छोरी चेली साह्रै सस्तो भयो, चिन्नु नजान्नु कोसँग, फोनमै मायाप्रति गाँस्छ, फोनमै बिहा गर्छ, पोल्दा पोल्दै उम्किएको जस्तो हरिस्वाट मान्छे अप्ठ्यारो नमानी घरमै आइपुग्छ। अन्य जातिका छोरी चेलीहरू त्यसरी हामीहरूसँग फोनमा लभ गर्छ, जिस्किन्छ, इत्रिन्छ, बिहा गर्छ सजिलै हाम्रोहरूसित। पराहरूको संस्कार कति बलियो छ, उनीहरूमा जातीय अभिमान कति छ, तिनीहरूबाट हामीले सिक्नुपर्ने हो। हाम्रा जातिका छोरी चेली त पढन्ते अपढन्ते सबै एकै ड्याङको मुला जस्तो लाग्छ। धेरै पढेर ठुलो मान्छे भयो भने बेसी जस्तो अरू जातकै घरको बुहारी हुन रुचाउँछ। आफ्नो जातिका केटाहरूसँग त स्ट्यान्डर्ड मिल्दैन जस्तो लाग्छ कि क्या हो। म ज्वाइँको कुरा गर्दै थिएँ। त्यो गोवाको बिजनेसम्यान हो भन्ने जोत्वा ज्वाइँले बिहा गरेको बहाना पारेर तेरो छोरीलाई एक दुई हप्ता कता कता डुलाएर आखिर माइतमै थुपारिराख्यो होइन। तैँले पाल्दैछस् छोरीलाई, आफ्नो खुन हो, माया लाग्छ, खेद्नु भएन। तर त्यो चोरको अत्तो पत्तो भएन, न त्यसले फोन गर्यो न त खर्च पठायो। 3 वर्षपछि बिना खबर फेरि त्यो टुप्लुक्कै देखा पर्यो। ज्वाइँ आयो भनेर फुरुक्कै भयो, तिमीहरूले पार्टी खायो, एक दुई हप्ता बसेर फेरि त्यो फेरि गायब भयो। गायब भएको 5 वर्षपछि फेरि त्यो आएको छ अरे होइन, तिमीहरू फेरि रमायो अरे, भाले काट्यो अरे। हेर हाम्रो छोरी चाहिँ के त्यो मधेसीको तिर्खा मेटाउने कुवा हो? जहिले मन लाग्यो आयो र बस्यो, तिर्खा मेटायो गयो। क्या हो यस्तो? तँलाई वास्ता छैन, समाजलाई पर्वाह छैन? कति मजा छ त्यो मधेसीलाई। जहिले पहाडे फुलको रस चुस्नु मन लाग्यो आयो, चुसिराख्यो, उड्यो। जति वर्षपछि आउँदा पनि ज्वाइँ भनेर स्वागतै छ पहाडको आँगनमा, कुनै डर र कुनै अप्ठ्यारो छैन। तँलाई तँ आएको दिनमा तेरो ज्वाइँले रम किन्न पठायो अरे भन्ने सुनेको। तेरो छोरी मावली गएको थियो अरे, किन पठाएको छिट्टो बोलाइदेऊ भनेर बुहारीलाई पनि निकै आपत पारे अरे। कहाँबाट को आएर हेप्दैछ यसरी हामीलाई? आफ्नै बलेसीमा विचार गर्नुपर्ने कुरा छ है कान्छा। त साह्रै निम्छेरो भइस। पराया ठाउँमा बाध्यताले गर्दा नोकर हुनु कर लाग्छ, तर आफ्नै आँगनमा पनि अर्काबाट नोकर भई माग्नु त स्वाभिमानले नदिनु पर्ने हो नि कान्छा। के भनेर तेरो ज्वाइँले रम किन्नु पठाउँदा त खुसुक्क गइस्। तेरो निमुखापन र निछ्याउरापनमा म सारा गोर्खाको हार भएको अनुभव गर्दैछु। औँसी पूर्णिमा देखा पर्ने तेरो मधेसे ज्वाइँले कहाँ कहाँको मान्छे ल्याएर तेरो जमिन किनाएको छ अरे। कमिसन राम्रै भेट्यो र त्यसले। खै तँलाई के भन्नु, काम बिगारी त हालिस्। तेरो जमिनको त्यत्रो त्यत्रो ठुल्ठुलो पानी साँझ मन्धने, गोकुल र चिलाउनेका गाछहरू ढालेर कता सप्लाई गर्दैछ अरे। तँ चाहिँ पर्यावरण बिगारेर पैसाको बिट्टा समातेर हेरिबस। सितलिङ भाइ, बाबुराम र घले कान्छाले पनि बेच्यो अरे जमिन। सुन्दा नमिठो लागेर आउँछ, तर के गर्नु, सकिँदो रहेछ र कान्छा। भाइ, आफ्नै भाइलाई त मैले केही गर्नु सकिनँ। माथि देउराली, मुकुम्बङ डाँडा र आरुबोटेतिर हाम्रै दाजुभाइहरूले होमस्टे खोलेको छ भन्दा खुसी लागेको थियो, तर मेरो केटाले भन्दा त पैसा लगाउनेहरू त उँधोको पो छ अरे। हाम्रो पहाडीहरूको काँधमा टेकेर उक्लिँदैछ मोराहरू माथितिर। यिनीहरू पसेर पहाड भरिँदै आएपछि पोस्टरिङ गर्छ होला, पछि मोराहरूले लेप्चा भोटे नेपाली त विदेशी हो भनेर। अन्त अर्को कुरा, तैँले धान कोदो र मकै रोप्नु छोडेर खेतबारीमा त अम्लिसो गुवा पो लगाउँदैछस् अरे। अन्नको अनिकाल लाग्यो भने चाहिँ त्यही गुवाको डल्ला र अम्लिसोको टुप्पा चबाउँदै बस। गुवा र अम्लिसो त रुखो भन्छ, पानी सुकाउँछ अरे। सुन्दैछु काप्रा खोल्साको पानी पनि पहिलाको भन्दा धेरै सुकेको छ अरे। त्यसको शिरमा चोपाउने रुखहरू अनि धतुराको बोट मासेर थापा कान्छाले पनि टम्म अम्लिसो बगान लगाएको छ अरे। डर लाग्दैछ, गाउँमा फर्किहाल्यो भने काप्रा खोल्साको चिसो पानी भित मरुन्जेल पिउनु पाउँछु कि पाउँदिनँ। खै कान्छा, मनभरि अटेस मटेस लेख्नु मनमा लागेको कुराहरू। तर म गाउँ फर्किएपछि चाहिँ पढेका केटाहरूलाई लिएर सिटिजन फोरम नै खोल्छु, जसले जनचेतना काम चाहिँ गरोस्। तर जनचेतना कार्यक्रम पनि अनेक खालि एड्स मात्रै होइन, नारी बेचबिखन र मादक पदार्थ रोकथाम सम्बन्धी मात्रै होइन, तर पर्यावरण सम्बन्धी जागरुकता, हाम्रो जमिन अन्य सम्प्रदायलाई बेच्दा भविष्यमा भोग्नुपर्ने त्यसको परिणाम र पहाडमा अनुप्रवेशकारीहरूमाथि रोक कसरी लगाउनु पर्ने जस्ता विषयहरूमाथि पनि हुनुपर्ने आवश्यकता बोध गरेको छु मैले। र यस्तै के के कुराहरूले मनमा मलाई बिसन्चो बनाएर गाउँ फर्कन बाध्य गराइरहेको जस्तो लाग्दैछ। गाउँले मलाई पुकारिरहेको छ, कान्छा म आउँछु यो वर्षको अन्त्यतिर। मलाई मेरो गाउँ हेर्ने तिर्सनाले प्याक प्याक पारिरहेको छ। मेरा ती बारीहरू त्यत्तिकै होस्, नस्यारिदिनु, झोडी झोडी रुखपातहरू एउटै पनि नकाटिदिनु, त्यत्तिकै होस्, त्यत्तिकै बसोस्। मलाई हरियो जङ्गलको प्यास लागेको छ। मलाई त्यो प्यास मेरै बारीको रुखपातले मेटाइदिन सकोस्। मलाई जुरेली, धोबेनी, रानीचरी, चिबे, कल्चुडा जस्ता चराहरूको स्वर सुन्ने इच्छा छ। ती चराचुरुङ्गीहरू मेरै बारीको जङ्गलमा रमाइरहेको होस्। ल त कान्छा, तँलाई रिस पनि उठ्यो होला, मन पनि दुख्यो होला, तर मेरो कुरा तितो भए पनि सत्य चाहिँ सत्य नै हो है। छातीमा हात राखेर सोच, पछि आएर धेरै कुराहरू गरौँला। आजलाई यति। तेरो दाजु हर्के। धन्यवाद।